विश्वभरिका महत्त्वपूर्ण सम्पदाहरूलाई युनेस्कोले संरक्षण गर्न विशेष भूमिका निभाउँदै आएको छ। विशेष गरी सांस्कृतिक, ऐतिहासिक तथा वैज्ञानिक तौरले विश्वकै लागि महत्त्वपूर्ण मानिने सम्पदाहरूलाई यस संस्थाले संरक्षणमा सघाइरहेको हुन्छ। सुरुवातमा 12वटा सम्पदाहरूलाई युनेस्को वर्ल्ड हेरिटेज साइटको रूपमा सूचीकृत गरिएको थियो भने अहिले विश्वभरिका 1000 बढी सम्पदाहरू युनेस्को वर्ल्ड हेरिटेज साइटका रूपमा रहेका छन्। साहसिक, सांस्कृतिक तथा विशेष यात्रालाई फोकस गर्दै वार्षिक 6 पटक आफ्नो म्यागजिन पब्लिस गर्ने वन्डरलस्ट नामक ट्राभल म्यागजिनले तयार पारेको विश्वका 10 उत्कृष्ट विश्व सम्पदाहरूमा सूचीकृत कल्चरल साइटहरूको बारेमा चर्चा गर्नेछौँ, जसमा नेपालको काठमाडौँ पनि पर्न सफल भएको छ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चर्चा सुरु गरौँ पहिलो नम्बरमा रहेको जापानको प्राचीन क्योटो सहरबाट। जापानको आधुनिक समयको राजधानी 150 वर्षदेखि टोकियो भए पनि जापानको शाही राजधानीको रूपमा 1000 वर्ष बढी समयसम्म क्योटो रहेको थियो र यो सहर अहिले सांस्कृतिक र आध्यात्मिक केन्द्रको रूपमा रहेको छ। यो सहरको ल्यान्डस्केप र 10औंदेखि 17औं शताब्दीसम्मका जापानी काठको वास्तुकलाको ऐतिहासिक स्मारकको रूपमा रहेको छ। यहाँका 17वटा तत्त्वहरूलाई युनेस्कोले विशेष महत्त्व दिएको छ। यस सहरको विभिन्न रङ्गीन ल्यान्डस्केप, काठको अद्भुत कला, जापानकै अग्लो टोजीको विशाल प्यागोडा, चेरीका फुलहरूले मनै लोभ्याउने निन्नाजी, टेनरिजीमा शरद ऋतुका रङहरूले सबैलाई आफूतिर आकर्षित गर्दछन्। जापानको पुरानो यो राजधानी सहर पुग्न आधुनिक राजधानी टोकियोबाट 2 घण्टा 30 मिनटको समय लाग्दछ। दोस्रो नम्बरमा रहेको छ इथियोपियाको लालिबेला। युनेस्कोले सन् 1978मा पहिलोपटक वर्ल्ड हेरिटेजका रूपमा सूचीकृत गरेका 12 सम्पदामध्ये यो पनि एउटा हो। नयाँ जेरुसलेमका रूपमा चिनिने इथियोपियाको उच्च भूभागमा रहेको मध्ययुगीन चट्टानहरूले बनेका चर्चहरू हुन्। यी पूजाघरहरू मोनोलिथिक ब्लकहरू खोपेर बनाइएको थियो, जसका झ्याल ढोका तथा अन्य सजावट पछि कुदिएका थिए। 900 वर्ष पुरानो यो सम्पदाले पुरानो समयको अनुभव दिन्छ। भक्ति केन्द्रको रूपमा रहेको यो स्थानमा तीर्थयात्रीहरूले यहाँको सुगन्ध र मन्त्रहरूको आनन्द लिन सक्छन्। यहाँका 11वटा चर्चहरूलाई युनेस्को वर्ल्ड हेरिटेजको मान्यता रहेको छ, जसमध्ये सबैभन्दा ठुलो 11.5 मिटर अग्लो रहेको छ। पुरातन वास्तुकलासँगै जीवित विश्वाससँग सम्बन्धित केन्द्रको रूपमा रहेको यो लालिबेला अदिस अबाबाबाट 90 मिनटको उडान दूरीमा रहेको छ। रोचक कुरा त के छ भने यहाँ रहेका कतिपय सम्पदाहरूसम्म पुग्न सुरुङको र डोरीको मद्दत लिनुपर्ने हुन्छ। त्यसैगरी तेस्रो स्थानमा रहेको छ कम्बोडियाको सम्बोर प्रेइकुक। सम्बोर प्रेइकुकको जङ्गलले ढाकिएको परिसरमा 100भन्दा बढी प्रभावशाली हिन्दू मन्दिरहरू रहेका छन्। कम तीर्थयात्रु तथा पर्यटकहरू पुग्ने यो निकै पुरानो स्थानलाई सन् 2017मा युनेस्को वर्ल्ड हेरिटेज साइटको रूपमा सूचीकृत गरिएको थियो। कुनै समय यो चेन्ला साम्राज्यको राजधानीको रूपमा रहेको थियो, जुन छैठौँ र सातौँ शताब्दीमा फस्टाएको थियो। यहाँ खमेर शैलीका वास्तुकलालाई प्रेरित गरेको पाइन्छ। चौथो स्थानमा रहेको छ दक्षिण अफ्रिकाको रोबेन द्वीप। केपटाउनको भिक्टोरिया र अल्फ्रेड वाटर फ्रन्टबाट 30देखि 60 मिनटको दूरीमा रहेको 5.18 स्क्वायर किलोमिटरमा फैलिएको अण्डाकार यो टापुलाई एक जीवित सङ्ग्रहालयको रूपमा लिइन्छ। साउथ अफ्रिकामा प्रजातन्त्र बहाली हुनुपूर्व नेल्सन मण्डेलाको 27 वर्षको जेल जीवनमध्ये 18 वर्ष यहीँ बितेको थियो। यो टापुको मनोरमतासँगै यहाँको प्राकृतिक जीवन र क्रूर शासकहरूले दक्षिण अफ्रिकाका प्रजातन्त्र सेनानीहरूमाथि देखाएको क्रूरताको अनुभव तपाईँले यहाँ गर्न सक्नुहुनेछ। त्यसैगरी पाँचौँ स्थानमा रहन सफल भएको छ नेपालको काठमाडौँ उपत्यका। कचौरा आकारको यो उपत्यकालाई मानव सभ्यताको जीवित सङ्ग्रहालयको रूपमा लिइन्छ। संसारको एकमात्र जीवित देवीको सहरका साथै घर घरमा मन्दिर, अतिथिलाई देवताको रूपमा मान्ने चलन, प्रकृतिसँगको उत्कृष्ट घुलनशीलता, मन्दिरमा यौन शिक्षाका प्रतीकहरू तथा कहिल्यै पराधीन नरहेको देशको राजधानीको रूपमा प्रचलित छ। 2015को महाविनाशकारी भूकम्पले यस उपत्यकाभित्रका अधिकांश सम्पदाहरूलाई ध्वस्त पारेको भए पनि सबैजसो सम्पदाहरू आफ्नो पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न भइसकेका छन् र तपाईँलाई स्वागत गरिरहेका छन्।
विश्वका विभिन्न देशहरूबाट यस उपत्यकामा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकिन्छ। युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत रहेका 7वटा सम्पदाहरू यो सानो उपत्यकामा रहेका छन्। तिनीहरू Kathmandu Durbar Square, Patan Durbar Square, Bhaktapur Durbar Square, Pashupatinath, Boudhanath र स्वयम्भूनाथ हुन्। यी सबै सम्पदाहरूको छुट्टै इतिहास, पहिचान तथा प्राचीनता रहेको छ। काठमाडौँमा 300 ईसापूर्वमा पनि बसोबास रहेको प्रमाणित हुन्छ। भूकम्पीय जोखिम रहेको यो सहरमा रहेको सबैभन्दा पुरानो पक्की भवन 2000 वर्ष पुरानो रहेको छ। नेवार समुदाय यस उपत्यकाको ऐतिहासिक सभ्यताका निर्माता हुन्। यहाँको वास्तुकलामा प्यागोडा, स्तूप, शिखर, चैत्य र अन्य शैलीहरू समावेश छन्। यस उपत्यकाको बहुछत भएको प्यागोडा शैलीको प्रभाव भारत, चीन, जापान लगायतका विभिन्न देशहरूसम्म फैलिएको पाइन्छ। स्वयम्भू पुराण र गोपाल वंशावली दुवैले यो उपत्यका तालको रूपमा रहेको र उनीहरूका आराध्यले पानीलाई उपत्यका बाहिर बगाएर बस्ती बसालेको बताउँछन्। त्यसैगरी छैठौँ स्थानमा रहेको छ भारतको राजस्थानमा रहेका पहाडी किल्लाहरू। भारतका राजपूतहरूको जीवनशैली निकै प्रसिद्ध रहेको छ। उत्तर भारतमा 8औंदेखि 18औं शताब्दीसम्म विभिन्न स्थानहरूमा राजपूतहरूको शासन रहेको थियो। त्यस क्रममा विभिन्न भव्य किलाहरूको निर्माण पनि भएको पाइन्छ। यहाँका युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत किलाहरूमा Amer Fort, Jaisalmer Fort, Ranthambore Fort, Gagron Fort, Kumbhalgarh, Chittorgarh Fort लगायतका रहेका छन्। भारतीय रेलवेले जयपुर, उदयपुर र चित्तौडगढलाई जोडेको छ। राजसी अनुभवको लागि यो प्राचीन सहर उपयुक्त छ भने यहाँको खानपान र संस्कृति तथा चालचलन पनि प्रसिद्ध रहेको छ। सातौं स्थानमा रहेको छ गणतन्त्र आयरल्यान्डको स्केलिग माइकल। आइरिस तटमा पिरामिडल चट्टानहरूको छेउमा रहेको यो गेलिक इसाई मठमा बसोबास छैठौं शताब्दीबाट रहेको मानिन्छ। यो क्षेत्रमा 22 हेक्टर चट्टान समावेश रहेको छ। यस टापुमा जुम्ल्या चुचुराहरू र मध्यवर्ती उपत्यका प्रसिद्ध रहेका छन्। 1996देखि विश्व सम्पदाको रूपमा रहेको स्केलिग माइकल एउटा अध्ययनको विषयको रूपमा रहेको छ। यहाँ गर्मी महिनाहरूमा मात्र पुग्न सकिन्छ। आठौं स्थानमा रहेको छ युएसए को मेसा भर्डा नेसनल पार्क। यो 1978मा विश्व सम्पदा सूचीमा सूचीकृत दक्षिण पश्चिम कोलोराडोमा रहेको सम्पदा हो। पुरातत्वमा केन्द्रित यो पार्क छैठौंदेखि 12औं शताब्दीसम्मका अमेरिकी मूल निवासीहरूको भग्नावशेषहरूको समूहको रूपमा रहेको छ। समुद्री सतहबाट 2600 मिटरको उचाइमा रहेको यो हरियो पठारमा रहेको छ। यस पार्कभित्र 4400 बढी साइटहरू रेकर्ड गरिएका छन्, जहाँ साधारण खाडलहरू जस्ता देखिने आकृतिदेखि 100 भन्दा बढी कोठाहरू सहितका बहुतले चट्टानी हवेलीहरू पनि देखिन्छन्। नौं स्थानमा रहन सफल भएको छ टर्कीको ट्रोय। ट्रोयको पुरातन एनाटोलियन सहर विश्वप्रसिद्ध पुरातात्विक खजाना मध्येको एक हो, जुन तेस्रो शताब्दीमा स्थापना गरिएको थियो। सन् 1870मा पुनः पत्ता लगाएका भग्नावशेषहरू प्रशस्त रहेका छन्। पर्खालभित्र रहेका ग्रिक र रोमन धार्मिक स्थलहरू, मानव इतिहासले भरिएका मैदानहरू, प्रागैतिहासिक बस्तीहरू, प्रथम विश्वयुद्धका स्मारकहरू लगायतका सम्पदाहरू यहाँ देख्न सकिन्छ। यहाँ 5000 वर्ष पुरानो सहर अवस्थित रहेको छ र यहाँसम्म पुग्न ट्रोय सहरबाट 45 मिनट लाग्दछ। दशौं स्थानमा रहेको छ जोर्डनको पेट्रा। तेस्रो शताब्दी ईसापूर्वमा नाबातियनहरूले यो पेट्रा कोरेका थिए, जुन आश्चर्यजनक र विशाल रहेको छ। मानिसहरूको भिडभाड कम रहेको बेला यसको अवलोकनलाई उत्कृष्ट मानिन्छ। यस पेट्राको गेटवेसम्म बसहरू चल्छन्। पुरानो सहर र सभ्यताको अन्वेषणका लागि यसलाई छान्न सकिनेछ। आज हामीले 10वटा युनेस्कोमा सूचीकृत सम्पदाहरूको बारेमा चर्चा गर्यौं। यस्ता सम्पदाहरू मानव इतिहास र विकासक्रमको खुला पुस्तकको रूपमा रहेका छन् र आउँदा पिँढीहरूसम्म पनि यिनीहरूलाई सुरक्षित राख्नु हामी सबैको दायित्व हो।